नवलपुरको काउसती नगरपालिका 2 स्थित काउसती हाट बजारमा बिक्रीका लागि राखिएको काउलीमा विषादी अत्यधिक भेटिएपछि जफत गरेर नष्ट गरिएको छ। काउसती हाट बजारमा रजरका किसान बन्चु मियाले बिक्रीका लागि पठाएको काउलीमा 98.85% विषादी भेटिएको हो। सोमबार हाट बजारमा बिक्रीका लागि ल्याइएको तरकारीहरूको विषादी चेकजाँचका क्रममा उनले उत्पादन गरेको बजारमा पठाएको काउलीमा उपभोक्ताले खानै नमिल्ने गरी विषादी पाइएपछि जफत गरिएको विषादी अन्वेषण द्रुत विश्लेषण प्रयोगशाला इकाइ नवलपुरका नायब प्राविधिक सहायक वीरेन्द्र भण्डारीले जानकारी दिए। सोमबार उनले बजारमा पठाएको 151 किलो काउली बरामद गरी नष्ट गरिएको हो। 35% भन्दा कम विषादी देखिए मात्र उपभोग योग्य हुने वीरेन्द्र भण्डारीले जानकारी दिए। त्यसैगरी केही दिन अघि रजरकै अर्का किसान मोहम्मद अन्सुरले बिक्रीका लागि बजारमा पठाएको काउलीमा पनि विषादी देखिएपछि नष्ट गरिएको थियो। सोमबार 4 जना किसानले बजारमा बिक्रीका लागि पठाएको काउलीको विषादी परीक्षण गर्दा 2 जना किसानको काउलीमा विषादी फेला परेको थियो। मोहम्मद अन्सुरले उत्पादन गरेको काउली सोमबार परीक्षण गर्दा अझै 41.41% विषादी देखिएपछि अझै केही दिन नटिप्न भनिएको उनले जानकारी दिए। यसअघि बजारमा आएको बोडी र काँक्रोमा पनि विषादी भेटिएपछि नष्ट गरिएको थियो। काउसतीमा एक वर्षअघि विषादी अन्वेषण द्रुत विश्लेषण प्रयोगशाला इकाइ स्थापना गरेपछि बजारमा आएका तरकारीहरू बिहानै 6 बजे सङ्कलन गरी 8 बजेभित्र रिपोर्ट आएपछि विषादी देखिएका तरकारीहरू जफत गरी नष्ट गर्ने गरिएको छ। यहाँ नवलपुर जिल्लाभित्रका किसानहरूले उत्पादन गरेको तरकारी तथा कृषि उपजको विषादी निशुल्क परीक्षण गर्ने व्यवस्था गरिएको छ। अत्याधिक विषादी प्रयोग भएको तरकारीको सेवनले मानिसमा क्यान्सर, मृगौला रोग जस्ता समस्याहरू देखिने गर्दछन्।
बुझाइ हो क्या तिमीहरू यार? यत्रो मान्छे आएर आइरहेछ, रिपोर्ट आइरहेछ, देखिने भयो सबैकोमा देखिँदैन, ल्याब बिग्रिने भयो सबैको बिग्रिन्छ, तिमीहरूको मात्रै बिग्रिन्छ। हामीले बनाउने कुरा हो र यो यार, हामीले यहाँ लेख्ने कुरा हो र।
हामीले यो एकचोटि मात्रै टेस्ट गरेर तपाईँको काउली लिएर आएको।
दुईचोटि तिनचोटि टेस्ट गरेर कस्तो विश्वास गर्दैन यिनीहरू यार।
तिनचोटि टेस्ट गर्दा 98% आएको।
भनेको त मान्दिनु पर्छ नि कमसेकम।
उसको होइन काउली, उसले त्यो भनेको
उसले भन्यो भनेर
तपाईँले लैजानु, उसको काउली लैजानु, उसलाई के भन्छ तपाईँको उसको काउली बेचाउने त बेच्नु पाएन नि।
रिपोर्ट अनुसार काम
जफत गर्ने होला नि, जफत गर्ने होला नि। अनि कहाँ यहाँ भर्खर बेच्छ।
बेचिहाल्छ नि, यहाँ राखेर
पहिला कलेक्सन गरेर अनि बल्ल जफत अन्त पनि छ कि पहिला कलेक्ट गर्नु पर्यो।
बाँडेको कहाँ कहाँ हो अन्त?
कहाँ कहाँ हो बच्चुले?
उता दुई ठाउँमा।
त्यहाँ दोस्रो त्यहाँ आउनु त उठाउने हो त्यो त डिस्पोजै हो।
होइन, यो उठाएर उता गयो भने त एकचोटि भ्याएर कहाँ उठ्दैन लाने नि। अनि फेरि मान्छे तपाईँहरू गएपछि एउटाले बेच्ला अथवा एकातिर
यसले लेखेन होइन कि किनेको होइन कि उसको भेना।
भिडियो बन्द बजारमा
बजारमा मात्रै हल्ला भयो कि बढी। बिहान आज कसको काउलीमा विषादी निक्ल्यो, चार झोला काउली आयो अरे। मन्डीमा मन्डीको किन उ गरिएन?
मन्डीको किन चेक गरिएन?
कसले आज बिहान ए बाबु तिमीले कति भन्यौ? कता गयो? यहाँ बोल्न।
भन्नु न।
आज मन्डीमा चार
बेचेर यहाँ भ्यायो भने हाम्रो के लाग्छ त नि?
भित्र यहाँ त गइसक्यो।
होइन, उहाँले मन्डीमा चेक भएन भन्नुहुन्छ क्या।
कति देखिएको रहेछ? 85 के अरे 98।
के हो भन्नु त, काउलीमा देखिएको कुरा कति देखियो के हो?
काउलीमा
बिहान कसको काउली आयो त्यहाँ चार झोला आएको जीवनकोमा?
एउटा मात्रै ल्याएर आएको यो हाम्रो यो बजारको
यस्तो गर्नु त पाइँदैन।
यो बजार बिगार्न खोजेको हो कि?
यो बजार हाट बजारको बेइज्जत गर्न खोजेको हो कि हाट बजार बिगार्न खोजेको?
मलाई बिहानै गएको थियो फोन कि तिलक खानेको काउली निक्लेछ अरे पर्वती नगरमा। तर पर्वती नगरको मान्छे नि होइन, त्यो रजरको मान्छे थियो। त्यो हिजो बेलुका लिएर आएको सात झोलामा निस्केको थियो। त्यो बेचेनन् तिनीहरूले, त्यहाँको औषधिको जनताले खाएन।
औषधिको जनताले मात्रै कहाँ खाएर, जनताको जनताले खाएर त बिहान काउली मन्डीमा बेच्न पाउने नि, यहाँ बेच्न हाट बजारमा बेच्न नपाउने त अन्याय र अत्याचार भएन।
एउटा काउली डल्ला डल्ला लिएर आएको।
मन्डीमा
मन्डीमा के किसानीको नहालिकन ल्याउँछन् त? यही किसानीले ल्याएको त्यहाँ बिहान मन्डीमा।
त्यो रजरकै किसान। बोला बाबु, ओइ भण्डारी बाबु, यहाँ तिमीले बिहान
मन्डीमा नि त्यही किसानले ल्याएर काउली छोडेर त्यहाँ बेच्न पाउने, यहाँ चाहिँ किसानले चाहिँ बेच्न नपाउने, यहाँ बजारमा चाहिँ बेच्न नपाउने, यो बजारको बेइज्जत गरे होइन यो?
कहाँ स्याम्पल रिपोर्ट आएको थियो होइन, त्यो रिपोर्ट निकालिदिनु भन्नु थियो।
सुन्नु, मन्डीमा काउली, मेरो कुरो सुन्नु, काउली मन्डीमा आयो भने एउटा झोलाको कहिले पनि नलिएर जानु होला, पाँचवटा झोला भने पाँचवटा झोलाको निकालेर लानु होला।
मन्डीमा काउली आज तिनचोटि चेक, तिनवटा चेक भएको क्या, तिनजनाको चेक भएको क्या मन्डीमा काउली, बुझ्नुभयो नि?
के हुन्छ नि दाजु?
आजको रिपोर्ट हेर्नु काउली को कसो गरेर रहेछ, कति गरेर रहेछ।
हामीले कसैलाई पनि हामीलाई किसानलाई दुःख दिनलाई, किसानको चाहिँ तिमीहरूको पैसै हो कि यो मेहनत हो, पसिना हो तिमीहरूको चाहिँ।
चार झोला आएको छ भने ऋषिलाई।
यो त बजारको बेसी गर्नु तपाईँहरूले, अरू केही पनि
नागरको मन्डीमा नागरमा
चेकै गरेको छैन अहिले, ल्याबवालै भाग्यो छैन,
त्यहाँको तरकारी निक्लिन्छ, त्यहाँ तपाईँले चेक भएन।
ल्याबवालै छैन।
ऋषिको नम्बर 45 नम्बर थियो।
कता गयो भाइ?
खाना मिल्यो, जिरो आयो। यो खाना यो के हो? त्यही त हामीले भनेकै त्यही त हो।
अनि खेरै भएन।
तपाईँको फ्रीमा चेक हुन्छ हो, फ्रीमा चेक हुन्छ।
अवशेष चाहिँ कस्तो देखिएको केमा हो?
के भेटिएको के हो त्यो चाहिँ मान्छेलाई मानव शरीरको लागि अघि खाना हुँदैन भनेर त्यो हाम्रो तिनवटा क्याटेगोरीमा छ हाम्रो चाहिँ विषादीको मापदण्ड। त्यसमा चाहिँ तपाईँको चाहिँ
औषधि हालेको 13-14 दिनमा काउली काट्दा पनि विषादी देखाउँछ।
होइन, त्यस्तो 13 दिन 14 दिन चाहिँ पहिला देखाउनु, विषादीको पत्ता देखाउनुहोस् कति दिन हो। 13-14 दिन भन्ने हुँदै हुँदैन। विषादी 13-14 दिन देखाउँदै उहाँ के अरे अन्जुर मियाको हेर्नु, अस्ति बुधबार देखेको 90%, 95% देखेको थियो। अहिले उहाँको घटे शनिबार होइन, अस्ति घटेर अहिले घटेर 41% आयो।
यो हटाउनु
हेर्नु नै, देख्नुभयो तपाईँले 12-15 दिन 14 दिन भएर भनेर ढाँट्न पर्दै पर्दैन। मिसिनले देखाएको कुरा आयो हो। तपाईँको एकचोटि चेक गरेर होइन, तिनचोटि चेक गर्दा 98% आयो क्या तपाईँको।
तपाईँले ल्याबको कुरा गर्नुभयो, ल्याब बिग्रियो भन्नुहुन्छ भने आज हाम्रो चारजना काउली सङ्क्रमण भएको छ, देख्नु भएको छ होइन? दुईजनाकोमा आउँदै आएको छैन, जम्मा 4.35 र 0.43 भएको छ। यो भनेको के नर्मल हो? यो आलुमा पनि आउँछ 5% त होइन? अब जस्तै यो माथिको यो मोहम्मद अन्जुरकोमा 41% आयो। उसले चाहिँ शनिबार चाहिँ उसको डिस्पोज गरेको भएर उसले मेरोमा उपयुक्त छ कि छैन बजार ल्याउन, उसले चेक गर्न ल्याउँदाखेरिमा उसकोमा 41% आयो। अझै पनि त्यो बजारमा घुमिरहेको छ। उसले अझै पनि म 2 दिन काउली काट्दिनँ भनिरहेको छ। तपाईँले भन्नुहुन्छ 15 दिन भयो त भन्नुहुन्छ, त्यो हामीले मान्यौँ। तपाईँले मान्यौँ त नि, तपाईँले 13 दिन भयो, 15 दिन भयो, 20 दिन भयो, त्यो मान्यौँ, त्यो भनेर हुँदैन कि तपाईँको विषादी कुन विषादी हाल्नु भएको छ होइन, त्यो पनि हेर्नुपर्ने हुन्छ। त्यही भएर तपाईँले विषादी कुन हाल्नु भएको छ त्यसको खोल ल्याउनुहोस्। तपाईँले कहाँबाट किन्नु भएको छ त्यो विषादी, त्यो विषादी किन्नेलाई भन्नु पऱ्यो, योभन्दा अलिकति कम खालको विषादी चाहियो हामीलाई, यसरी हाम्रो देखियो भनेर भन्नु पऱ्यो होइन। त्यो पनि भएन भने चाहिँ तपाईँको चाहिँ पालिकासँग तपाईँ कुरा गर्नुहोस्, कृषि शाखासँग कुरा गर्नुहोस्, कुन हाल्न उपयुक्त हुन्छ त्यसरी गर्नुहोस् कि। हामीलाई तपाईँलाई चाहेर तपाईँको यो सम्पत्तिमा हामीले घेरा फालेर तपाईँलाई चाहिँ बिगार्न हामीले खोजेको होइनौँ कि। यो त यत्रो चाहिँ काउसली बासिन्दाको स्वास्थ्यमा असर पऱ्यो नि त, परेन? 98.85 भनेको त विषै खानु बराबर हो। तपाईँ काँचै यो खानुहोस् त, तपाईँ ढलिहाल्नुहुन्छ कि। हामीले पकाएर खाँदाखेरिमा केही पर्सेन्ट घट्ला होइन, तपाईँ काँचै यो गराम खानु, तपाईँ एक घन्टामै तपाईँ रेट लाभ तपाईँ ढल्नुहुन्छ। तपाईँले उत्पादन गर्नुभएको छ, तपाईँले उत्पादन गरेको कुरो काउसतीमा आएछन्, काउसती ठुलो बजार छ, जनसङ्ख्या धेरै छ होइन। भोलि तपाईँकै साथीभाइ इष्टमित्रले खाएको हुन्छ कि तरकारी, तपाईँले त्यसरी बुझिदिनु पऱ्यो कि। हामीलाई तपाईँको सामान फाल्नलाई रहर होइन, यत्रो तपाईँको चाँडा चाँडा काउली सङ्कलन गरिरहेको छ हामीले, चारवटामा दुईटामा देखेकै छैन होइन, एउटामा कम देखेको छ, तपाईँकोमा त यो बढी नै देखेको छ कि। हामीलाई रहरले तपाईँ कुनै पनि किसानलाई, हामीलाई त तपाईँ पनि त्यही हो, अर्को किसान पनि त्यही हो, हामीलाई तपाईँहरूको
किसानसँग सम्बन्ध नै भएन नि, हामीलाई तरकारीसँग सम्बन्ध भयो।
तरकारीसँग सम्बन्ध भयो, विषयसँग सम्बन्ध भयो क्या हामीलाई।
विषयसँग सम्बन्ध।
अनि कहाँबाट ल्याउनु हुँदो रहेछ विषादी सोध्नु न।
तपाईँले विषादी तपाईँले कहाँबाट किन्नु भएको छ?
खोल पनि ल्याउनु सर,
खोल ल्याउनुहोस्, तपाईँले कृषि शाखामा गएर कुरा गर्नुहोस्, नगरपालिकासँग गएर।
हालेको 13-14 दिनमा पनि काउली गर्दै
त्यसमा वेटिङ पिरियड हेर्नु भएन तपाईँले त, किनभने
कोही कोही विषादी त 45 दिनसम्मको हुन्छ होइन?
हुन्छ सर, 28 दिनको, 45 दिनको, 60 दिनको हुन्छ के सर, हुन्छ। तपाईँले भनेर हुन्छ।
कहाँबाट ल्याएको सोध्नु न। तपाईँले त्यो विषादी कहाँबाट किन्नु भएको हो नि? हेलो, तपाईँले त्यो विषादी कहाँबाट किन्नु भएको नि?
एग्रोभेटमै किन्नु भएको? कसको एग्रोभेट रे?
अझ
अनि के भनेर दिएको थियो त उहाँले?
नाम कुन थियो?
ए छरेको एक हप्तापछि काट्न मिल्छ।
अब गएर सोध्न पऱ्यो तपाईँले, मेरो काउली लयो सबै, तपाईँले दिनु पऱ्यो भन्नु पऱ्यो।
एक हप्ता होइन, 13 दिन काट्दा पनि त्यस्तो आएपछि हामीले गल्ती होइन।
आरपिवाई ल्याबको चाहिँ प्राविधिक। हाम्रो चाहिँ यो रजरको काउलीमा चाहिँ विषादी भेटिया, अर्गानो फस्फेट भन्ने विषादी चाहिँ 98% चाहिँ विषादी भेटिएको छ होइन। यो चाहिँ खाना अयोग्य, यसलाई चाहिँ हामीले डिस्पोज गर्दछौँ। हाम्रो चाहिँ रजर प्रगति रजर 12 के अरे देवचुली 12बाट चाहिँ आएको तरकारी काउलीमा चाहिँ अत्यधिक विषादी छ भनेर हामीले आज चाहिँ बिहान चाहिँ चेक गरेको थियौँ होइन। बिहान चेक गर्दा चाहिँ एउटाले हाम्रो चाहिँ स्याम्पल लिएर आउनु भएको थियो। स्याम्पल ल्याउँदा चाहिँ उहाँलाई चाहिँ नटिप्नुहोस्, हामीले चाहिँ तपाईँको चाहिँ अझै एक हप्ता 10 दिनपछि फेरि चेक गरौँला अनि टिपाउँला भनेर उहाँले चाहिँ मान्नुभयो। अनि अहिले चाहिँ हाम्रो चाहिँ यो बन्चु मिया भन्नेको चाहिँ बच्चु मियाको चाहिँ रजरबाट चाहिँ तरकारी आएको रहेछ होइन। उहाँकोमा चाहिँ विषादी चाहिँ अर्गानो फस्फेट नामक विषादी, हामीले दुई प्रकारको समूहको विषादीहरू चेक गर्छौँ। त्यसमा चाहिँ अर्गानो फस्फेटका विषादी चाहिँ 98% चाहिँ देखिएको छ।
यो कतिसम्म भयो भने खान योग्य हो?
यो चाहिँ हामीले चाहिँ यो हाम्रो डब्लुएचओले चाहिँ तिनवटा क्याटेगोरी बनाएको छ होइन। हाम्रो चाहिँ 35भन्दा तल चाहिँ हाम्रो शरीरले चाहिँ पचाउँछ, इन्जाइमहरूले पचाउँछ भनेर चाहिँ 35भन्दा तल चाहिँ खाना योग्य भन्ने भएको छ। अनि 35देखि 45सम्म चाहिँ केही दिन पर्खिनु। हामीले के गर्छौँ, त्यो 35देखि 45 आयो भने चाहिँ केही दिन पर्खाउँछौँ होइन। हामीले चाहिँ अनि पर्खिन्छौँ, 3-4 दिन पर्खिन्छौँ, अनि पुनः चेक गर्छौँ। पुनः चेक गर्दाखेरि चाहिँ कस्तो रिपोर्ट आउँछ त्यो अनुसार चाहिँ हामीले चाहिँ फेरि चाहिँ त्यही अनुसारको एक्सन लिन्छौँ। अनि हामीले 45भन्दा माथि चाहिँ डिस्पोज चाहिँ गर्ने छ।
अब यो काउली त बिहान चेक गर्नुभयो, बजारमा गइसक्यो, रहेको तपाईँहरूले जफत गर्दै हुनुहुन्छ, डिस्पोज गर्दै हुनुहुन्छ।
यो चाहिँ हामीले के भयो, हाम्रो चाहिँ के हामीले खासमा चाहिँ बिहान चेक गरियो होइन। बिहान चाहिँ बजारको मन्डीहरूमा सटरहरूमा आएको चाहिँ चेक गरियो। त्यसमा चाहिँ विषादी भएकोलाई आज चाहिँ थिएन। चितवनबाट अनि पालुङबाट आएको तरकारीहरू चाहिँ अहिले चाहिँ छैन हाम्रोमा होइन। अहिले चाहिँ हाम्रो रजरको तरकारीमा चाहिँ भेटिरहेको छ यो काउलीमा विशेष गरी होइन।
उसले तपाईँ बेचेछ नि, उसलाई उसरी लिखित लिएर आयो भने नि अर्को दिन यहाँ फाल्यो भने त्यसले पैसा तिर्छ नि त।
अनि हामीले चाहिँ आज चाहिँ अत्याधिक किसानहरूको माग अनि व्यापारीहरूले नि यो चेक गर्नु पर्यो सबैले भन्ने कारणले गर्दा चाहिँ आज हामीले चाहिँ हाट बजारबाट पनि काउली आज हामीले चाहिँ यो चारवटा लिएको थियौँ, काउली मात्रै लिएको थियौँ, अरू स्याम्पल चाहिँ ल्याएन, अरू नर्मलै छ भनेर आज काउली मात्रै लिएर आएको थियौँ। काउलीमा चाहिँ चारवटा चेक गर्दा चाहिँ दुईवटा चाहिँ भेटियो। एउटा मोहम्मद अन्जुरको चाहिँ उहाँले चाहिँ चेकको लागि लिएर आउनुभएको थियो होइन। अस्ति पनि देखिएको थियो विषादी, अस्ति हामीले डिस्पोज गऱ्यौँ। त्यही काउली चाहिँ आज चेक गरेर ल्याउनु भएको थियो। आज पनि उहाँको चाहिँ केही दिन पर्खिनु पर्ने भने 41 पोइन्ट आएको, केही दिन पर्खिनु पर्ने चाहिँ छ उहाँको चाहिँ। अब 2-4 दिन होल्ड गरेर अनि फेरि पुनः चेक गरेर बजारमा आउँछ होइन। यो चाहिँ अब बन्चु मियाको चाहिँ उहाँको चाहिँ डिस्पोजै गर्ने हो। उहाँको चाहिँ परिमाण चाहिँ 150 केजी छ अरे, उहाँको चाहिँ डिस्पोजै हो।
अब यो व्यापारीहरूलाई त घाटा हुने भयो। अनि त्यो यो यस्तो काउली निकाल्ने त्यो किसानलाई, यसरी विषादी छर्ने किसानलाई चाहिँ के गर्नुहुन्छ तपाईँहरू?
होइन सर, हामीले चाहिँ यसको लागि चाहिँ हामीले देवचुली नगरपालिकाको प्राविधिक सरहरूसँग पनि हामीले सम्पर्क गरिसकेका हौँ। अब उहाँले चाहिँ उहाँहरू उहाँ घरमा जानुहुन्छ र उहाँले चाहिँ अब कुन विषादी हाल्नुभयो के गर्नुभयो भनेर उहाँले बुझ्नुहुन्छ। उहाँ पुगिसक्नुभयो। अब किसानले चाहिँ हामीले चाहिँ के भनिरहेको भन्दाखेरि तपाईँहरू चाहिँ स्याम्पल पहिला आफ्नो तरकारी उत्पादन भइसकेपछि पहिला स्याम्पल ल्याउनु, स्याम्पल ल्याइसकेपछि हामी चेक गरिदिन्छौँ, फ्रीमा चेक हुन्छ सर हाम्रो, फेरि पैसा लाग्दैन। किसानहरूलाई चाहिँ स्याम्पल लिएर आइदिनु पऱ्यो कि यी चाहिँ हामीलाई बोलाएको खण्डमा पनि हामी चाहिँ फिल्डमा गएर पनि तरकारी लिएर आउन सक्छौँ, कहिलेकाहीँ छड्के जान्छौँ होइन। त्यो भयो भने चाहिँ हामीले मैले बारम्बार भनिरहेको छु किसानहरूलाई चाहिँ के भनिरहेको छु भने तपाईँहरूले चाहिँ आफ्नो तरकारी टिप्ने बेला भइसकेपछि चाहिँ विषादी चेक गरेर एकपल्ट विषादी चेक गर्नु, टिप्ने बेला भयो कि भएन त्यो चेक गरेर विषादी खाने बेला भयो कि भएन भनेपछि चाहिँ हामीले टिप्नलाई लगाउँछौँ कि।
त्यो मन्डीको ल्याऊ भन्छ भने तपाईँ उहाँ सूचनामा गऱ्यो भने यहाँ तपाईँले करार टेर्ने करार हुन्छ र।
हस्।